पछि माननीय जुली कुमारी महतो।
सामान्य सभामुख महोदय, यो नागरिकता विधेयकको दोस्रो संशोधनको छलफलमा, सैद्धान्तिक छलफलमा हामी भाग लिइराखेका छौँ। सर्वप्रथम म हिजो जुन पोखरामा दुर्घटना घट्यो र त्यसबाट जुन घाइते हुनुभएका हाम्रा उपप्रधान तथा अर्थमन्त्रीज्यू लगायतका सम्पूर्ण व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म छलफलमा भाग लिन गइरहेछु। हाम्रो अगाडि गृहमन्त्रीज्यू हुनुहुन्छ। मलाई के लागेको छ भने कानुन बनाउँदाखेरि हामी कति कमजोर छौँ जस्तो देखायो। भर्खर यही संसदबाट हामी भर्खरै नागरिकता विधेयक पास गरेका थिएँ, तुरुन्तै संशोधनमा आएँ, कार्यान्वयनमा गएकै छैन, कार्यान्वयन हुनै सकेन। किन फेरि तुरुन्तै हामी संशोधनमा आयो भने हामी कमजोरी गर्छौँ कानुन बनाउँदाखेरि, हामी त्रुटि गर्छौँ कानुन बनाउँदाखेरि। जब हामी प्र्याक्टिसमा जान्छौँ तब हामीलाई त्रुटि थाहा हुन्छ। तर फेरि म के भन्न चाहन्छु भने, सामान्य सभामुख मार्फत म के भन्न चाहन्छु भने, हाम्रो जब विधेयकहरू कानुन बनाउन थाल्छौँ भने हामी जनमैत्री कानुन बनाउँदैछौँ कि छैन? बनाएको कानुन कार्यान्वयन हुन्छ कि हुँदैन? कार्यान्वयन गर्नलाई त्यो लायकको हाम्रो जनतामा जाने विषयवस्तु छ कि छैन? यतातिर हामी कति गम्भीर हुन्छौँ। यो दोस्रो संशोधन हेर्दाखेरि पनि मलाई फेरि पनि डिमान्ड साइड बढिसकेको छ। यति कुरा ल्याउँदा ल्याउँदा पनि डिमान्ड बढ्दैछ अझै। जब हामी सप्लाई गर्न खोज्छौँ डिमान्ड बढिहाल्छ, हामी जति दिन्छौँ लिने व्यक्तिको पुग्दैन। त्यसकारण यतातिर पनि गम्भीर हुनलाई म सरकारलाई आग्रह गर्छु। र यसमा केही कुराहरू त धेरै राम्रो आयो। अघि पूर्ववक्ता मान्यजीले भन्नुभयो लैङ्गिक दृष्टिले महिला मैत्री आयो, तर महिला मैत्री मात्रै भएर पुरुष मैत्री मात्रै भएर हुँदैन, राष्ट्र मैत्री हुनुपर्छ। मेरो विचारमा देश र जनताभन्दा, देशभन्दा ठुलो केही होइन। देशको लागि के राम्रो छ त्यो अनुसारको कानुन बन्नुपर्छ। जनता मैत्री के हो त्यो त्यतातिर कानुन बन्नुपर्छ। अब यहाँ लाइट बलिसकेको छ, कुरा धेरै छ, सैद्धान्तिक छलफल हो। यसमा मैले यो नम्बर जुन एउटा छ नि, यहाँ सही प्रमाणपत्रमा नाम छ बाउको, तर त्यसले फेरि सो घोषणा गरिदियो भने फेरि त्यो बाउको अस्तित्व गुमाइदियो। यतातिर पनि गृहमन्त्रीज्यू अलिकति सिरियस भइदिनु होला, यो के गरेर कसरी आयो कि त हामी बुझ्न सकेन। अर्को सबभन्दा यसमा मलाई राम्रो के लागेको छ, मैले समर्थनै गरेको छु यो संशोधनलाई। मलाई यो कुरा 4 को जुन यो भनेको छ नि, बुवाको नाम थर तथा ठेगाना उल्लेख हुनुपर्ने स्थानमा कुनै बेहोरा उल्लेख नगरी दिनुपर्ने पनि जुन आयो, यो अहिलेलाई सपोर्ट गरेको छ। कति यस्ता छ बालकहरू, यति कति छ नेपालीहरू जसको बाउको ठेगान उल्लेख गर्न बाध्य गरेका छ, जुन त्यो बाध्यता जुन हटाइदिनु भयो, जस कारणले अब ती व्यक्तिहरूले नागरिकता पाउने हो। र यसमा अलिकति उदार के बनिदिनु पर्यो भने भएको कुरालाई कार्यान्वयन कसरी गर्ने, खास गरेर मधेसको सन्दर्भमा अहिले पनि नागरिकता विहीनहरू धेरै छ, नागरिकताबाट धेरै पीडितहरू छ। त्यसकारण यसमा बढी कार्यान्वयनतिर जानुपर्ने अवस्था म देख्छु। जति राम्रो कानुन बने पनि कार्यान्वयन भएन भने त्यो कानुनको औचित्य हुँदैन। र एउटा राम्रो कुरा के देखेँ फेरि मैले, नाबालक परिचय पत्रको पनि कुरा उठाउनु भएछ। नाबालक परिचय पत्र पनि अब दिनुपर्ने जुन प्रावधान अहिले यो संशोधनमा आउँदैछ त्यो पनि एउटा राम्रो कुरा हो। अब नाबालक कसलाई भन्ने, नाबालक कसलाई भन्ने त्यो पनि क्लियर हुनुपर्ने।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
16 वर्षमा नागरिकता पाउने, अनि फेरि हामी विवाहको उमेर 20 वर्ष गर्ने, अनि फेरि बाल विवाहको कुरा गरिदिने। मैले अलिकति कन्फ्युज नै छ आफ्नो देशको कानुनहरू हेर्दा। कानुनको विद्यार्थी हुँदा हुँदै पनि कानुनको जुन प्रावधानहरू आउँछ, कानुन बनाउने हाम्रा जुन सरकारका पक्ष हामी मान्यहरू छौँ, हामी आफै कन्फ्युजनमा परिहाल्छौँ।
मान्य सदस्य, समय सकियो।
त्यसकारण यस्तो यस्तो कन्फ्युजन नहोस् पछि फेरि, र पछि अहिले सैद्धान्तिक छलफल हो, पछि संशोधनको छलफलमा भाग लिन्छु। धन्यवाद।
जुली कुमारी महतो, त्यसपछि माननीय ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले हिजो पोखरामा पर्यटक वर्षको उद्घाटनको क्रममा हाम्रा अर्थमन्त्री र उप प्रधानमन्त्रीज्यू माननीय विष्णु पौडेलज्यू र मेयर पोखराका मेयर धनराज आचार्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, अब म यो नेपाल नागरिकता दोस्रो संशोधन विधेयक २०८१ माथि सामान्य छलफल गरिरहेका छौँ। यो विधेयक देशको नागरिकता सम्बन्धी कानुनी संरचना सुधार गर्न ल्याएको महत्त्वपूर्ण दस्तावेज हो, म समर्थन गर्न चाहन्छु। यसले नेपाली आमाबाट जन्मेका सन्तानलाई नागरिकता दिने प्रावधानलाई सुनिश्चित गर्ने र जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता प्रदान गर्ने तथा नागरिकता वितरण प्रणालीलाई थप स्पष्ट र पारदर्शी बनाउने लक्ष्य राखेको जस्तो मलाई लाग्छ। यो विधेयकले अब बाबुको पहिचान अनिवार्य नगरी आमाबाट जन्मिएका सन्तानले पनि वंशजको नागरिकता प्राप्त गर्ने सक्ने व्यवस्था गरेको छ। बाबुको पहिचान नखुलेको धेरै बालबालिकाहरूले नागरिकताको अभावमा शिक्षा, रोजगारी र सरकारी सेवा पाउन सकेका छैनन्। संविधानले समानताको ग्यारेन्टी गरेको छ। यो विधेयक त्यसैको कार्यान्वयन हो भन्ने मलाई लाग्छ। यो विधेयक लागू भएपछि उनीहरूले आफ्नो मौलिक अधिकार प्राप्त गर्नेछन् भन्ने लाग्छ। त्यस्तै मलाई के लागेको छ भने पहिल्यै जन्मसिद्ध नागरिकता पाएका व्यक्तिहरूको सन्तान अहिले पनि नागरिकता विहीन छन्, जसले उनीहरूको भविष्य अन्यलमा पारेको छ, जटिलता बनेको छ। म यहाँ एउटा समस्याको बारेमा, समस्याहरू धेरै छन् नागरिकता पाउनलाई, तर म एउटा समस्याको बारेमा यहाँ मैले केही कुरा राख्न चाहन्छु। नेपालमै अङ्गीकृत नागरिकता लिएका बुवाबाट सन्तान जन्मिन्छ र ससुरा र श्रीमान वंशज नागरिकतासँग बिहे पनि हुन्छ र बच्चा जन्मिसक्दा पनि अहिलेसम्म नागरिकता चाहिँ प्राप्त गर्न सक्दैन। कति दुःखद कुरा हो। यस्ता जटिलताहरू धेरै छन्। यहाँ मैले सभामुख मार्फत गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले यो विधेयक कार्यान्वयनमा चाहिँ प्रभावकारी बनाउन स्पष्ट कानुनी निर्देशिका, डिजिटल प्रणालीको उपयोग, अनुगमन संयन्त्रको सुदृढीकरण र नागरिकताको वितरण प्रक्रियालाई सरल पारदर्शी बनाउनेहरू उपायहरू अपनाउनु पर्छ भन्ने मलाई लाग्छ, जुन अहिले धेरै जटिलताहरू छ र अहिले तुरन्तै हामीले फेरि संशोधन गर्न बाध्य भएका छौँ। अहिले तुरन्तै विधेयक पास गरेर पनि संशोधन गर्न बाध्यता भएका छौँ। अब अहिले हामी सामान्य छलफलमा छौँ, धेरै कुरा पछि पनि राख्छौँ। त्यसैले मैले एउटा कुरा यति भने कि नागरिकता पाउनलाई जटिलता चाहिँ भोग्नु हुँदैन, सबैले सहज र सरल रूपमा नागरिकता पाउनुपर्छ भन्ने कुरा यो संशोधनमा चाहिँ अपनाउनु राख्नुपर्छ भन्ने मेरो सुझाव छ। आमाहरूलाई समान अधिकार दिने, जन्मसिद्ध नागरिकका सन्तानलाई न्याय गर्ने र नागरिकताको प्रक्रियालाई स्पष्ट गर्नुपर्ने आवश्यकता छ।
मान्य सदस्य, समय सकियो।
सभामुख महोदय, राष्ट्रिय हित, संवैधानिक अधिकार र सामाजिक न्याय सहित सबै नेपालीलाई नागरिकताको समान अधिकार, समृद्ध नेपाल निर्माणको अधिकार बनाउनु पर्छ। धन्यवाद।
माननीय ज्ञानबहादुर शाही, त्यसपछि माननीय श्याम कुमार घिमिरे।
सम्माननीय सभामुख महोदय र माननीयज्यूहरू, यो नागरिकता संशोधनहरू बेला बेला आइरहन्छन्। मलाई चाहिँ एउटा ताज्जुब लाग्छ, एउटा अचम्म लाग्छ। यो गृहमन्त्रीज्यूलाई पनि भन्यौँ हामीले यहीँबाटै, यो जब जब यो देशमा यो क्रान्ति र भ्रान्तिका नाममा यो जब व्यवस्था परिवर्तन हुन्छ नि, याद गर्नुहोस् त एकछिन, 46देखि तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यहाँ नागरिकता कसरी बाँड्ने, कसरी ज्यादाभन्दा ज्यादा विदेशीलाई नागरिकता दिएर नेपाली बनाउने, यस्तो किसिमको व्यवस्थाले हामी कहाँ पुग्छौँ? यो के आइलाग्यो यस्तो दशा? यो को छ यसको पछाडि? नागरिकतामा जब जब यो देशमा व्यवस्था परिवर्तन हुन्छ, यो क्रान्ति, भ्रान्ति, अराजकता के का नाममा, तब तब नागरिकता बाँड्ने सौदाबाजी हुन्छ। तर यो आन्दोलनको बेला नागरिकता दिन्छु भन्ने काहीँ पनि हुँदैन। फेरि यो आन्दोलन सकिने बित्तिकै हुन्छ। त्यो भए हुनाले सम्माननीय सभामुख महोदय, यो के आइलाग्यो यस्तो? अहिले पनि ल भन्नुहोस्, वंशजको आधारमा नागरिकता पाएको मान्छे अहिले पनि यो देशमा एकपटकको नेपाली सदाको नेपाली छैन। कसले बनाएको देश हो यो? हिजो अङ्ग्रेजसँग नालापानीको युद्धमा होस्, चाहे देउथलको युद्धमा होस्, चाहे तिब्बतको युद्धमा होस्, चाहे तपाईँको मुगलसँगको युद्धमा वंशजको आधारमा नागरिकता भएका बाजेका तिनका पुर्खाहरूले आर्जेको देश हो। आज तिनीहरूलाई विदेशी बनाइदिएछ। वंशजको आधारमा नागरिकता पाएर यहाँ युद्ध गर्ने, लडाइँ गर्ने, विदेशी सेटिङ गर्ने, कल कारखाना उद्योग सबै बन्द गर्ने, बेरोजगारी सिर्जना गर्ने, ती मान्छेहरू विदेश गएर कुनै देशमा बसे भने वंशजको आधारमा पायो भने भोलिपल्ट दिनदेखि तिनले उताको नागरिकतालाई पनि यहाँको नागरिकता त्याग्न लगाइदिने, सदाका लागि विदेशी बन भन्ने, जसका पुर्खाले यो देश बनाउन केही पनि भूमिका खेलेका छैनन्, बरु नेपालका विरुद्धमा युद्ध गरेका छन्, अनि तिनीहरूलाई नागरिकता बाँड्दै हिँड्ने, यस्तो किसिमको परम्पराले देश सुरक्षित हुन्छ? एकपटकको नेपाली सदाको नेपाली हो। संसारका कुनै पनि देशमा छैन जसले वंशजका आधारमा नागरिकता पायो त्यो सधैँको नेपाली हो। यो कुरा अहिलेको गृहमन्त्रीज्यूले यो नागरिकता संशोधन ऐनमा ल्याउनु पर्थ्यो, त्यो आएन। आज एनआरएनको कुरा हेर्नुहोस्, खरबौँ लगानी गर्न चाहिराखेका छन् नेपालमा, नागरिकता छैन। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि के गर्नुपर्छ, भिसा लाउनुपर्छ। संसारको कुन देशमा हुन्छ हौ त्यस्तो? नागरिकता पनि दिने रे अनि भिसा पनि लाउनु पर्ने रे, अनि यस्तो पनि हुन्छ। त्यो भएको हुनाले म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको आधारमा जो जसले नागरिकता पाएका छन् तिनको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनैका पुर्खाले बनाएको देश हो यो। र आज त्यही देशको इतिहासमा हामी उभिएर आज यो नेपालको संसद, नेपालको प्रधानमन्त्री, नेपालको गृहमन्त्री भएको, यदि हाम्रा पुर्खाहरूले यो देश नबनाइदिया भए आज कोही विदेशको गृहमन्त्री हुने अवस्था थिएन। त आज अपमान भएको छ। यताबाट आएका नेपालीहरूलाई, जो साँच्चै नेपाली आज 8 लाखभन्दा बढी एक वर्षमा देश छोडेका छन्, तिनीहरूलाई विदेशी बनाउने, नेपालमा आउनै नदिने, जो नेपालमा केही काम गर्दैनन्, अराजकता मात्र फैलाउँछन्, तिनलाई नागरिकता बाँडेर अनि तिनलाई नेपाली बनाउने, एउटा खाल्डो सिर्जना गर्ने, अर्को खाल्डो यताबाट ल्याएर पुर्ने। त्यही भएर म भन्छु, जब जब यो देशमा क्रान्ति र भ्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ, तब तब नागरिकता बाँड्ने सौदाबाजी सुरु हुन्छ। यो कस्तो अवस्था आइलाग्यो गृहमन्त्रीज्यू, के छ यसको पछाडि? यो समस्याको जड यहाँनिर छ। त्यही भएर वंशजको आधारमा नागरिकता पाएको मान्छेलाई फेरि पनि दोहोऱ्याएर भन्छु, एकपटकको नेपाली सदाको नेपाली हो। वंशजको नागरिकता क्यान्सल गर्ने यो विधानमा आएन। वंशजको नागरिकता क्यान्सल नगर्नुहोस्, म यही अनुरोध गर्छु, अपिल गर्छु। हस्, धन्यवाद।
माननीय श्याम कुमार घिमिरे, त्यसपछि माननीय दाम।
सम्माननीय सभामुख महोदय, यो नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक जुन आएको छ, त्यो अहिले धेरै कुराहरूलाई सम्बोधन यसले गरेको छ। संविधानलाई सम्बोधन गरेको छ, अहिले देखिएका समस्या र जटिलताहरूलाई सम्बोधन गरेको छ। मकहाँ पनि धेरैजना नागरिकताविहीनहरू आउनुहुन्छ, उहाँहरूका विविध खालका समस्याहरू छन्। कसैका बुवा नभएको कारणले नागरिकता नबनेको, कसैको बुवा आमा दुवै नभएको कारणले नागरिकता नबनेको, यस्ता खालका विविध खालका भिन्न भिन्न खालका समस्याहरू आएको मैले देखाएको छु। र गृहमन्त्रीज्यूसँग स्वयं मैले उहाँहरूलाई लिएर गएर पनि कुरा गराएको छु र लगभग ती सबै समस्याहरूलाई समाधान गर्ने हिसाबले अहिले यो जुन संशोधन विधेयक आएको छ, म यसलाई हार्दिक रूपमा समर्थन गर्दछु। र म केही कमी कमजोरीहरू सधैँ रहन्छ, सबै कुराले पूर्णता भन्ने कुरा कुनै पनि चिजले कहिले पनि पूर्णता प्राप्त गर्दैन। हाम्रा आवश्यकताहरू थप हुन सक्छन्, समस्याहरू पछि थपिएर आउन सक्छन्, तिनीहरूलाई फेरि पनि संशोधनका मार्फतबाट सम्बोधन गर्न सकिन्छ नि, त्यो ठाउँ बाँकी नै रहन्छ। तर अहिलेलाई जति पनि समस्याहरू देखिएका छन् ती समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले यो संशोधन ऐन आएको छ। यसलाई पास गरौँ।
पास मात्रै होइन, मान्छेको रुवावासी छ, मान्छे नागरिकता नपाएर वर्षौंदेखि भड्केको छ, उसको उमेर 25-30 वर्ष 40 वर्ष, मैले त एउटा 50-55 वर्षको मान्छे, दुईजना मान्छे आउनुभयो म कहाँ, नागरिकता छैन, 50-55 वर्षको उमेर होला उहाँहरूको। र यस्ता किसिमका समस्याहरूलाई यसले सम्बोधन गर्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई पास गर्ने कुरामा कन्जुस्याइ नगरौँ। भोलि देखिएका फेरि पनि देखिन्छन् समस्याहरू, भोलि थप समस्याहरू पनि आउन सक्छन्, ती समस्याहरूलाई पुनः संशोधनको मार्फतबाट त्यसलाई चाहिँ सम्बोधन गरौँ, तर अहिलेलाई यसलाई पास गरौँ भन्ने मेरो आग्रह छ। र यसलाई धेरै ठुलो जटिलता र समस्या छ। जो नागरिकता विहीन छ त्यसैलाई पीडा थाहा छ, कत्रो पीडा छ, रुवावासी हुन्छ। अफिसमा आएर, हाम्रै अफिसमा आएर हामीलाई भेट्दाखेरिको रुवावासी पनि थाहा छ। त्यसले गर्दाखेरि यसलाई ढिलो पनि नगरौँ। यो सामान्य संशोधन छ, केही छोटो संशोधनहरू छन्, दुई चारवटा बुँदामा, दुई चारवटा दफाहरूमा संशोधन भएको छ। त्यसले गर्दाखेरि यसलाई फेरि समितिमा पठाएर, यसलाई छलफलमा ल्याएर, यसलाई वर्षौँसम्म लम्ब्याउने काम पनि नगरौँ। यसलाई मेरो एकचोटिलाई आग्रह के छ भने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई यसलाई हामीले फुल हाउसबाटै पास गरेर यसलाई छिट्टो कार्यान्वयनमा लैजाउँ, जसबाट चाहिँ नागरिकता विहीन भएको पीडामा रोइरहेका, छटपटाइरहेका ती व्यक्तिहरूलाई तत्काल सम्बोधन गर्न सकौँ भन्ने हिसाबले अगाडि जाउँ। मैले यही नै आग्रह गरेँ। धन्यवाद।